धेरै पाकेको
काममा जानु पनि ढिलो भइसक्यो होला है आज। अब खाना खानु नि जानु।
पस्किराखेर
म खाना पस्किँदै गर्छु है त। साथीहरू, हाम्रो चाहिँ हरियो मकै पनि छ यसरी। यहाँनिर चाहिँ हेर्नु न डढेर रक्सी मात्रै होइन मकै पनि पाक्दैछ।
त्यतिले पुग्छ क्या दाजु, त कम्प्लिटली त्यो चाहिँ पुग्छ क्या। अँ त्यो बुझेको।
Hello everyone, welcome back to my YouTube channel. This is me Nishana Rai. फेरि पनि आइसकेको छु हजुरहरू सामु नयाँ दिन नयाँ भ्लग लिएर। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि हजुरहरूकोतिर के कस्तो मौसम छ? हाम्रोतिर चाहिँ एकदम घाम लाग्दैछ है, दसैँ झैँ भइराखेको छ। अनि त्यस पछाडि म चाहिँ घरैबाट भिडियो बनाउँदैछु साथीहरू। अनि त्यस पछाडि मेरो यहाँ गोठमा चाहिँ रक्सी पकाउँदैछु। अनि त्यस पछाडि अहिले चाहिँ म डोका बोकेर जाँदैछु दाउरा लिनु। यहाँ पर दाउरा छ नि त, अगाडि शिवराज चाहिँ गइसक्नु भएको छ। अनि त्यस पछाडि यस्तै हो साथीहरू, गाउँघरमा के गर्नु र, यस्तै हो, काम गरो खायो बसो। अनि त्यस पछाडि यस्तै त हो गाउँको दैनिकी जीवन होइन। अनि त्यस पछाडि आजभोलि त कामहरू मकैहरू लगभग लगभग भाँचिसक्दैछौँ, अलिअलि बाँकी छ पछौटे मकैहरू। हाम्रोतिर चाहिँ यही हो सिजन। अनि त्यस पछाडि मेरो भिडियो कुन कुन ठाउँबाट हेर्नुहुँदैछ, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। मेरो भिडियो चाहिँ जस्तो बनायो त्यस्तै लाग्यो है। अनि अब कामहरू यस्तै छ, अनि जीवन यसरी नै चलिराखेको छ, त्यस्तै भिडियो त बनाउने हो मैले होइन। अनि त्यस पछाडि अहिले चाहिँ यहाँनिर हाम्रो घर छेउमा चाहिँ दाउरा छ नि त यहाँनिर। अनि त्यसपछि यहाँ दाउरा लिनु आएको छु। यता शिवराज पनि हुनुहुन्छ। Welcome निशाना दाई, च्यानलमा तपाईँलाई नि स्वागत छ। के तपाईँलाई यो मैले भिडियो बनाउँदा यसो मनमा लागेको कुरा केही भन्नु चाहनुहुन्छ?
हेलो निशाना, how are you?
आजभोलि तपाईँ धेरै बिजी हुनुहुन्छ, के को कारणले हो यति धेरै बिजी हुनुभएको?
बिजी भएन भने त बिग्रिगन्छ नि हौ। बिजी हुनुपर्छ, जिन्दगी सङ्घर्ष, जीवन जिन्दगी भनेको सङ्घर्ष मासाला। के सम्झिँदा पनि घरिघरि सङ्घर्ष गर्दा गर्दै जिन्दगी घोपिएला जस्तो छ भन्नु, के गर्नु हो, गाह्रो छ नि।
आजभोलि चाहिँ यस्तै काठहरू काट्नु जानुहुन्छ नि त जङ्गलतिर, अनि खासै हाम्रो भेटघाटै हुँदैन। र अहिले चाहिँ बिहानको समयमा चाहिँ यहाँनिर मलाई एकछिन सघाउनु हुँदैछ। अहिले बिहान के के गर्नुभयो त तपाईँ?
कुरा धेरै गरेँ नि हौ। गएँ, चारो पकाएँ, काटेँ, बसाएँ, उमालेँ, चारो लाएँ।
अनि त्यस पछाडि यहाँनिर दाउरा लिनु सघाउनु आउनुभएको छ। अब चाहिँ खाना खाएर काममा जाने, फेरि बुढी चाहिँ घरको काम गर्ने। हामी कति धेरै मिलेको नि।
यो होस् न हो है, यो कुरा कसैले नभन्नु नि फेरि,
अब चाहिँ म नि यहाँ भारी लाग्छु।
सबैलाई थाहा छ नि फेरि मिलेको र नमिलेको भनेको।
कति धेरै हामी मिल्छौँ नि, यसरी मिली मिली काम पनि गर्छौँ है नि।
कहिलेकाहीँ हामी यति धेरै मिल्छौँ, नत्र कहिलेकाहीँ त हामी झक्का झक्की पनि हुन्छ।
आमैना त्यति साह्रो त होइन होला हौ। ल है गाइजहरू, यस्तै छ हाम्रो दैनिक जीवनहरू यसरी नै चलिराखेको छ। हजुरहरूको के कस्तो छ? सक्दो सपोर्ट गर्नुहोला, म पनि गर्नेछु मैले सक्ने। मेरो भिडियोमा लाइक गर्नुभएको छैन भने चाहिँ एक लाइक दिएर कमेन्ट गरिदिनु होला। मैले भन्नु चाहे तपाईँ के भन्नुहुन्छ होला।
म पनि त्यही भन्छु।
दिनभरि काम गराई मेसिन कति केजीको उचालाई बिहानभरि नै यसरी भारी बोकाई बिचरा शिवराजको जिन्दगी आउँछ। शिवराजको मात्रै होइन साथीहरू, निशानाको नि यस्तै छ जिन्दगी, ब्याल छ ब्याल। आइ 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 तैँले मलाई टाउको मान्छ लाग्यो घरतिर। के के गर्नु हुँदैछ हौ डाङ डाङ र डुङडुङ लाग्यो। अब चाहिँ हामी नजिकैको जङ्गलको खास बाटो घरतिर हामीले चाहिँ रक्सी पनि बसाएको छौँ। पानी पनि ततिसक्यो होला सकभर। गाह्रो छ जिन्दगानीमा, यति गरेन भने त छोराहरू पाल्नै सकिँदैन।
झन्डै धेरै बाँकी भयो।
माथि निकाल्नु न, यतिको छिटो चाहिँ हुनु पर्यो नि त नि। काममा जानु पनि ढिलो भइसक्यो होला है आज। अब खाना खानु नि जानु, म खाना पस्किँदै गर्छु है त। साथीहरू हाम्रो चाहिँ हरियो मकै पनि छ यसरी। यहाँनिर चाहिँ हेर्नु न डढेर रक्सी मात्रै होइन मकै पनि पाक्दैछ, तर डढेर पो बिजोग हुँदो रहेछ। खानु है, आगो अलिक लगाइराख्नु।
गाह्रै हुन्छ भरे। सुकाएको मकै पछि कति मिठो हुन्छ। हात दिइहाल्यो।
कान्छा कता गयो?
मान्छेले ल्याएको बिउ राखेकोलाई उ गऱ्यौ, गेडा झिक्दैछौ, झिकेर ऊ नाङ्लो थियो उता यता कता सुकाइदिनु।
भित्र अलिकति हाल्ने कि
कहाँ कहाँ फल्दो रहेछ खोर्सानी फल्ने ठाउँमा अल्छी लाग्छ रोप्नु। बस्छु उठ्यो बस्छु कसम चाहिँ खेती छैन। त्यति त्यो हुन त पोहोर पनि परार पनि एउटा भैँसी बेचेको, पोहोर पनि लास्टमा चाहिँ त मान्छेले मागेर खाएको भ्याउँदैन।
मन
मेरो मकै सुकाउँदैछु।
अब यहाँनिर चाहिँ म हरियो मकै पोल्छु कि यहाँनिर चाहिँ यसरी रक्सी पकाउँदै हरियो मकै पोली खाने हो। मकै डह्रो मकै डह्रो मकै डह्रो मकै डह्रो मकै डह्रो। यो चाहिँ हाम्रो दसैँको भैँसीको खुट्टा साथीहरू, अनि यहाँ छाला पनि छ अलिकति बनाएर राखेको। आज चाहिँ यसलाई पुरै उसिनेर खाने हो। मासु चाहिँ मैले यहाँनिर काटिसकेँ। अब चाहिँ यो चाहिँ भाँडामा लाएर उसिन्ने हो। छाला र रागाको खुट्टा र छाला यहाँनिर उसिन्नुलाई चाहिँ काटी पनि सकेँ। यहाँ मासु चाहिँ मैले तयार गरिसकेँ, बसाइसकेँ। अब यहाँनिर दाल पनि छ, बोरा बोरी पनि लगाएर पकाउँछु। अब यहाँ उसिन्छु।
त्यतिले पुग्छ क्या दाजु, त कम्प्लिटली त्यो चाहिँ पुग्छ क्या। अँ त्यो बुझेको।
त्यो पाकेको छैन क्या, आज अलिकति खानु पऱ्यो क्या।
पनि तातो त खानु नि।
म भात खानु पर्ने छ आज बिहान, भात र त्यो एक चिउरा खाएको, भात नखाएको। भात किन तल बसेको के
धन्ना पो सुप त के खाने? साथीहरू खाना खानु थालेँ म पनि, सबैजनाले खाना खानु थालेँ साथीहरू। म पनि रागाको खुट्टा र के भन्छ त्यसको छाला, यस्तो दामी सुप मैले चाहिँ बनाएको छु। सबैजनाले खाइसक्नुभयो, आमा पनि खानुहुँदैछ, म पनि खान थालेँ है साथीहरू। सुप चाहिँ दामी भएछ नि।
हजुर।
नानी पानी ल्याइदे।
पानी।
ए भात तिम्रो त आँखा छ कि छैन है? अब त ठुलो भएछ है, कता के छ त्यो हेर्नुपर्छ। घरमा पो कता कता बजार घाट गयो भने पछि त मान्छेले भात तुल्टो भएछ, खोक्नु त दिँदैन पानीको छेउमा। केराले भात पनि खाइसक्यो, कता खान्छ
आमा खाने, आमा खाने।
गएछ है। हेरेको 500 गएछ अरे, भर्खर आएको कि खाएछ नखाएको। कोही बेला भात खाएको यस्तो बिहान खाएको, बिहान खै बिस्कुट खाएको छ, भोलि पोलेको त मेरो कोदो भएको थियो, अन्त खानै छोडेको कि एक दुई गाँस मात्रै खान्छु कहिले काहीँ दबाईको लागि। चिसो चाहिँ खाएको कस्तो कस्तो थोरै त हो खाएको। बिस्कुट चाहिँ के को हुन्छ, चारो त काटेर भर्खर फेरि आगो गाँसेर अब के ल्याउनु त भनेको चारो नानीहरू चिज राखेर कहिले काहीँ दिन्छ होइन, खाएको पनि छैन।
नानी, बाबालाई माम लगाइदिनु अरे अलिकति भन ल।
हजुर। बाबा मामु।
दामी सुप चाहिँ भएछ।
कसले माग्दैन
धेरै होइन ल, अलिकति
लगाउँदै नखाएको
मैले कोरेर राखेको कसले खान्छ खान्छ
के का कुखुरा अरे भन्दा
आधी आधी लगाइदेऊ न यता
ब्यासी पनि मनपर्छ, टाउको चच्चैमा कहिलेकाहीँ खाइहाल्छु, ब्यासी पनि मन पर्दैन।
आधी मात्रै
मान्छे त छैन।
ल।
कुकुर बिरालो थियो।
कुकुर त छैन, मेरो त 8-9 दिनमा घरमा त कता जान्छ कोही।
नानी, अलिकति सुप थोरै है।
सुप मात्रै। ओके।
हुन्छ,
आमाले
अलिकति भन्न।
आधा लगाइदिनु त नि, आधा पनि छ भने चामल आधा पनि अर्कै मकै लगिदियो है, आइज है, कहाँ हो नखाएको तिमी पनि।
यस्तो सुप दामी बनाएको छु भने फाइनली साथीहरू, मैले चाहिँ माम पनि खाइसकेँ। रागाको सुपसँग आज चाहिँ मजाले खाना खाइयो है। अनि मेरो चाहिँ यस्तै हो साथीहरू गाउँघरको भिडियो, अर्ग्यानिक भिडियो। अनि त्यस पछाडि मासुसँग भात खाँदाको फाइदाहरू पनि धेरै हुन्छ है भन्दै मेरो भिडियोलाई like, comment, share and subscribe गरेर भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा यस्तै यस्तै गाउँघरको भिडियो, मेरो दिनको दिनचर्याहरू लिएर हजुरहरू सामु आउने नै छु। त्यतिन्जेलसम्म मेरो भिडियो माया गरेर हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद भन्दै अब फेरि अर्को भिडियो लिएर सधैँ बेलुकाको 6 बजी चाहिँ म आउने छु भन्दै आजलाई बाई बाई।